सुरक्षा निकायहरू चाहिँ यसैमा कन्सन्ट्रेट गरेको अवस्था छ। हामीले चाहिँ रौतहट जिल्लामा चाहिँ योभन्दा पहिले एउटा चाहिँ यो एकीकृत सुरक्षा योजना भनेर चाहिँ हामीले यसलाई तयार गरेका छौँ। यो एकीकृत योजना हामीले धेरै चाहिँ डाटाहरू यसो उसको आधारमा तयार गरिएको योजना हो। यही योजनालाई चाहिँ अक्षरशः पालना गर्दै र बिचमा आउने नवीन कुराहरूलाई पनि यससँग एडजस्ट गर्दै, नवीन कुराहरू के के आउन सक्छ, थ्रेटहरू के के आउन सक्छन्, होइन, कस्तो खालको चुनौतीहरू आउन सक्छन् भन्ने कुरालाई पनि यसले समाइएको छ। यसैका आधारमा हाम्रा एक्टिभिटिजहरू छन्। अब मुख्य रूपमा यो पानी छाप भन्छ कि हामी किन यसमा लागिरहेछौँ भनेपछि त्यो पानी छापले लेखिएको अक्षर हुन्छ। कहिलेकाहीँ चाहिँ मैले त्यो पटक पटक धेरै ठाउँ भन्ने गरेको छु, कर्मचारीहरूका अथवा राष्ट्र सेवकका चाहिँ पानी छापले लेखिएका केही कामहरू हुन्छ, जो दैनिक जब हुन्छ, नागरिकता वितरण गर्ने, परिचय पत्र, पासपोर्ट, अरू सामान्य चाहिँ भेलजडाका मुद्दाहरू हेर्ने बाहेक पनि कर्मचारीहरूका चाहिँ पानी छापले लेखिएका अक्षरहरू दुईवटा, एउटा चाहिँ निर्वाचन, एउटा विपद व्यवस्थापन। यसमा कर्मचारीले मेरो के भूमिका हो भनेर चाहिँ पहिले प्रिपेयर्ड हुनुपर्छ त्यसमा चाहिँ भन्ने चाहिँ होइन। त्यो पानी छापले लेखिएका अक्षरहरू राष्ट्र सेवाको लागि भएका विपद व्यवस्थापन पनि कर्मचारी तत्काल विपद सुरु हुने बित्तिकै लाग्छ र निर्वाचनमा पनि कर्मचारी जे खटाइन्छ, जे जे भूमिका हो त्यो भूमिका निर्वाह गर्छ। यसमा यो त्यो भनेर चाहिँ गरिँदैन। यही पानी छापले लेखिएको अक्षरहरूमा चाहिँ यो निर्वाचनमा हामी समाहित छौँ। अर्को कुरा चाहिँ अहिलेको निर्वाचन हरित निर्वाचन भनिएको छ। यो 79 सालदेखि नै यो सुरुवात गरिएको हरित निर्वाचन र मितव्ययी निर्वाचन। यसलाई चाहिँ उम्मेदवारलाई पनि बिचरा हैरानी भएको छ, होइन। धेरै चाहिँ निर्वाचन सामग्री नल्यायो भने अर्काले यो फलानु पार्टीले ल्याइसक्यो भन्छ, होइन, त्यसले पैसा पुऱ्याउनु पनि गाह्रो भएको छ। त्यस कारणले सकेसम्म यसलाई हरित निर्वाचन गराउँ अनि यो सके यो चाहिँ ठुला ठुला ब्यानर पोस्टरहरू होर्डिङ बोर्डहरू हटाउँ अनि त्यसपछि निर्वाचनका हाम्रा एक्टिभिटिजहरू यता निर्वाचन आयोगले गर्ने एक्टिभिटिजहरू मितव्ययी रूपमा रहेको अवस्था छ। अब निर्वाचनमा अहिले हामीले चाहिँ खास गरेर म तपाईँहरूलाई धेरै कुराहरू थाहा छ, म खालि एउटा खास गरेर हामीले के के निर्वाचनका बेला आउन सक्ने चाहिँ चुनौतीहरू छन् भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ र केही चुनौतीहरू हामीले सामना पनि गरिरहेका छौँ। यो बेला चाहिँ अहिले चाहिँ खास गरेर यो धार्मिक सामाजिक सद्भाव भड्काउने एउटा त्यो जुन प्रपञ्च भइरहेछ, प्रयास भएको छ, त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले निर्वाचनकै उसमा चाहिँ गर्छौँ। जस्तै पहिला यो घिउरातिर, रामपुर्वातिर अनि अहिले चाहिँ सबगडा गाउँतिर देखिएको कुरा हो। यसलाई चाहिँ हामीले यो निर्वाचनको एउटा थ्रेटको रूपमा लिएका छौँ र यसको व्यवस्थापन कसरी गर्ने भनेर पनि हामीले जिल्ला यो सुरक्षा योजनामा तयार गरेका छौँ। र हाम्रो एउटा रणनीति चाहिँ यो धार्मिक सद्भाव भड्काउने विषय चाहिँ कसैले त्यस्तो गर्न खोज्यो भने यो एउटा रणनीति पनि जहाँनिर सद्भाव भड्किएको छ त्यहीँको मान्छेलाई दुखिरहेको छ, त्यसको चोट चाहिँ त्यहीँको पब्लिकले, त्यहीँको नागरिकले चाहिँ त्यो पीडा खेपिरहेको छ। त्यसैले जसलाई पीडा परिरहेको छ त्यहीँको नागरिकसँगै बसेर यसको चाहिँ छलफल समाधान गर्ने र अर्को चाहिँ एउटा कानुनी कारवाहीलाई चाहिँ अहिले पछिल्लो समय यसो हेऱ्यो होइन, यसो केही सामान्य विवाद भयो कि ढुङ्गा हानिहाल्ने, आगो लगाइहाल्ने, यसले समाज जीवन्त रहँदैन, यसले समाजलाई झन् ठुलो विग्रहमा लान्छ। यो हिसाबले चाहिँ यो चुनौतीलाई सामना गर्ने गरेर तयार गरेका छौँ। एउटा राजनीतिक रूपमा चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा पनि हुनसक्छ भन्ने चाहिँ हामीले यसलाई चाहिँ निर्वाचनको एउटा चुनौती आउन सक्ने चुनौती नआउन पनि सक्छ कहिलेकाहीँ एउटा त्यो लिएका छौँ। र यो अहिलेको पछिल्लो आन्दोलनपछि चाहिँ एउटा एकअर्कालाई निषेधै गर्ने खालको होइन, त्यो मिडियाहरूमा पनि त्यो देखिएको अनि कसैलाई गाउँ पस्न दिन्न भन्ने, कसैलाई के गर्न दिन्न भन्ने त्यो खालको पनि एउटा चुनौती देखा पर्न सक्छ है निर्वाचनको बेलामा भनेर हेरेका छौँ। अब हामीसँग चाहिँ अब यो कैदीहरू जो फरार कैदीहरू छन्, यो फरार कैदीहरू लुटिएका हतियारहरूबाट पनि यसले थ्रेट सिर्जना गर्न सक्छ कि भन्ने चुनौती लिएको छ। अब अरू यो साइबर अपराध, खास गरेर यो सामाजिक सञ्जालको दुरुपयोग होइन, हामीले त्यो अनुभूति गरिरहेछौँ होइन। अन्यत्र अन्यत्र कहाँ कहाँ भएका भिडियोहरूलाई पनि गाउँसँग जोडेर, वीरगन्जसँग जोडेर, अर्कोसँग जोडेर जुन हाल्ने खालका यस्तै खालका होइन, जसले गर्न पाइँदैन भनेका पनि सामाजिक सञ्जालमा चाहिँ हालेको छ, एकदम चाहिँ निर्भीक तरिकाले हालेको छ। त्यसले चाहिँ मान्छेको मस्तिष्कमा चाहिँ नकारात्मक प्रभाव पारेर भड्किन्छ कि भन्ने चाहिँ हामीले यसलाई यो खालको सामाजिक सञ्जालको दुरुपयोगलाई पनि हामीले लिएका छौँ, यो भ्रामक समाचारहरूको विषयमा। अर्को चाहिँ हाम्रो एउटा खुला सिमाना छ। खुला सिमाना पनि कस्तो छ भने यहाँनिर चाहिँ एकदम बारीसँग जोडिएको छ, खेतबारीसँगै जोडिएको छ। हुन त हाम्रा चाहिँ 13वटा ठाउँहरूमा चाहिँ हाम्रो सेक्युरिटीकै हिसाबले त्यस्तो भएर डिप्लोइमेन्ट भएको छ होइन, त्यहाँ हिँडिरहेको छ। तथापि यो बेला चाहिँ बारी यसरी हाम्रो बारी, हाम्रो खेत, उनीहरूको खेत चाहिँ इन्डियाको खेत पनि जोडिएको 10 गजामा कहीँ कतै केही नभएको हुनाले त्यो खुला सिमानाको दुरुपयोग हुनसक्छ कि, कसरी त्यो चाहिँ अपराधीहरूले गर्न सक्छन् कि भन्ने हामीले चुनौतीको रूपमा त्यसलाई चाहिँ लिएको। यो सीमा क्षेत्र यो निर्वाचनका हिसाबले नभए कहिलेकाहीँ त्यो अपर्च्युनिटीको रूपमा पनि हुन्छ होइन। अब अर्को चाहिँ सार्वजनिक सेवा विकास निर्माणमा जनताले गरिरहेको छ कि एउटा चाहिँ फिल गरिरहेको छ कि काम भएन होइन, विकास निर्माण भएन। अहिले पनि एकजनाले फोन गरिराख्नु भएको थियो, काम यो गरुडादेखि कता चाहिँ बाटो ढलान भइरहेको के अरे चाहिँ पिच भइरहेछ, यसरी चाहिँ माटोको बराबर छ। भनेपछि मान्छे चाहिँ असन्तुष्टि चाहिँ सेवा प्रवाहको हिसाबले, विकास निर्माणको हिसाबले जुन किसिमको असन्तुष्टि चाहिँ मान्छेहरूमा, त्यसको पनि त्यसले पनि मान्छेलाई चाहिँ यो निर्वाचनमा आक्रोश पैदा गरेर यसले थ्रेटहरू गराउँछन् कि भन्ने छ। अब अरू कुरा चाहिँ यो व्यवस्थापकीय चुनौती पनि हामीले सामना गरिरहेको छौँ। हामी सीमित स्रोत साधनकै बिचमा चाहिँ काम गरिरहेको छौँ। सीमित स्रोत साधनले चाहिँ निर्वाचनलाई एकदम कठिन भएको छ। 41वटा चाहिँ खुला मतदान केन्द्रहरू छन् होइन, मतदान स्थलहरू छन्। त्यो खुला मतदान स्थलमा हामीले चाहिँ अब त्यसलाई एकदम प्याक गरेर गर्न सक्ने चाहिँ अलिकति व्यवस्थित गर्न छैन। अब त्यही बाँस साँस लगाएर के गरेर अथवा त्यहाँको मान्छेको ट्रस्टबाट चाहिँ त्यहाँको मान्छेको विश्वासबाट त्यो विश्वासको घेरा बनाएर चाहिँ गर्नुपर्ने छ। हामीसँग स्रोत साधन त्यस्तो छैन। र अर्को चाहिँ यो कर्मचारीहरू पनि कतिपयमा चाहिँ दलीयकरण भइसकेको कर्मचारीहरूबाट चुनाव गराउने कुरा पनि हामीले चुनौतीको रूपमा लिएका छौँ। र एउटा प्रवृत्ति चाहिँ बनाएका छौँ। हामीले एनालाइसिस गरेको यो रौतहटकै बारेमा मैले भनेको एउटा प्रवृत्ति कस्तो भने जातिगत धार्मिक विकास निर्माणमा होइन, जातिगत धार्मिक छँदैछ, विकास निर्माणमा नि यो बाटो बनेन, हामी आन्दोलन गर्छौँ, यहाँ बस्छौँ भनेर एउटा ग्रुप तयार भयो। अनि त्यसको लिडर बन्यो, अनि त्यो लिडरले चाहिँ नेगोसिएसन गर्ने भनेर उम्मेदवारसँग चाहिँ बार्गेनिङ गर्ने खालको एउटा प्रवृत्ति पछिल्लो पटक देखा पर्न लागेको छ। त्यसले पनि हामीले यसलाई थ्रेटको रूपमा लिएका छौँ। अब हामीले यसलाई चाहिँ यी थ्रेटहरू चाहिँ यसले यो समसामयिक कुरा, यसका।